संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा बाढी पहिरोबाट 18 देखि 26 वटा जिल्लाहरू प्रभावित भएका छन् भन्ने कुरा छ। त्यस्तै गरी हिजोसम्मको समाचार अनुसार चाहिँ 91 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन् भनेदेखि थुप्रै बेपत्ता छन्। यसमा चाहिँ बढी जोखिममा जो अशक्त व्यक्तिहरू हुनुहुन्छ, महिला बालबालिकाहरू हुनुहुन्छ। यो अवस्थामा हामी सबैले धैर्य रहेर आफ्नो तर्फबाट गर्ने सहयोगहरू गर्न जरुरी पनि छ। यो संक्रमणकालको अवस्थामा अहिले हामी गुज्रिएका छौँ। यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिकारकर्मी तथा इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलज्यू। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिकारकर्मी तथा इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
लामो समयपछि भेट भयो तपाईँसँग।
हजुर, यस्तै हो, अप्ठ्यारो पर्दा भेट हुन्छ।
हजुर, अब अहिले हामी सङ्क्रमणकालको पनि कुन अवस्थामा छौँ भन्न मन पराउनुहुन्छ? यहाँबाट कुराकानी सुरुवात गरौँ।
यो के छ भने हाम्रो देशमा सङ्क्रमणकालको कुरा गर्दाखेरि कोही चाहिँ नि सुरक्षाको मात्रै हिसाबले हेर्छन्, कोही राजनीतिक मात्रै हिसाबले हेर्छन्, कोही आर्थिक मात्रै हिसाबले हेर्छन्, हैन? अब मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी। तर वास्तवमा के छ भने हामी चाहिँ नि समग्र सङ्क्रमणकालमा छौँ।
हजुर।
अब जस्तो राजनीतिक पनि सङ्क्रमणकाल छ, आर्थिक पनि छ, सामाजिक सांस्कृतिक पनि छ, अब अहिले हुँदा हुँदा प्राकृतिक विपदाको पनि सङ्क्रमणकाल छ। अब यो सङ्क्रमणकाललाई समाधान गर्नको लागि के छ भने बहुपक्षीय समन्वय चाहिन्छ।
हजुर।
यो बहुपक्षीय समन्वय कायम गर्ने काम चाहिँ कसको हो भन्दाखेरि डेफिनेटली त्यो चाहिँ राजनीतिकै हो, किनभने राजनीति भनेकै नीतिहरूको नीति माओनीति हो। तर अहिले भइ के रहेको छ भने हरेक क्षेत्र चाहिँ कमजोर छ। हामीहरूको व्यवस्थापिका एकदमै कमजोर छ। समावेशिताको ठुल्ठुलो नारा हामीहरूले लगायौँ। हरेक राजनीतिक दलका प्रमुख नेताहरूलाई तपाईँले एक्लै अनौपचारिक भेटेर कुरा गर्नुहोस्, उहाँहरू आफ्नो सांसदको कमजोरीबाट अथवा अझ प्रष्टै शब्दमा भन्ने हो भने आवश्यक न्यूनतम योग्यता पनि देखाउन नसक्ने सांसदहरूबाट नेताहरू पीडित छन्। तपाईँले सरकारका मान्छेलाई सोध्नुहोस्, कर्मचारी तन्त्रको अकर्मण्यताबाट पीडित छन्, हैन? यहाँसम्म कि जासुसी संयन्त्र भनौँ न जुन छ, जासुसी संयन्त्र चलाउने प्रमुखहरूलाई सोध्नुहोस्, त्यहाँको जुइनो चुडिएको देखेर उहाँहरू हैरान हुनुहुन्छ। कुनै पनि सार्वजनिक सेवामा कुरो गर्नुहोस्, चेन अफ कमान्डले कामै गर्दैन। ट्रेड युनियनका मान्छेलाई सोध्नुहोस्, अहिले बाहिर हेर्दाखेरि कर्मचारी तन्त्र चाहिँ बहुतै अराजक भयो भनेर भनिन्छ, हैन, हरेक क्षेत्रमा, अथवा चाहिँ मजदुरहरू बहुतै अराजक भए भनेर हल्ला गरिन्छ। तर त्यही ट्रेड युनियनका मान्छेहरूलाई सोध्नुहोस्, उहाँहरू पनि आफ्नै ट्रेड युनियनका सदस्यहरूको उग्रता र अराजकताबाट हैरान हुनुहुन्छ। यही बिचमा के छ भने नेपालमा नेपालीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूको व्यवस्थापकीय क्षमता छैन, हैन? जस्तो व्यवस्थापिका आफैमा कुनै पनि गम्भीर निर्णय गर्न र दीर्घकालीन महत्त्वको निर्णय गर्न सक्षम छैन। यिनका प्रतिनिधि अर्थात् कार्यकारी सरकार कुनै पनि विषयमा अगुवाई गर्न, कुनै पनि विषयको उठान गर्न र त्यसलाई कार्यान्वयन गर्न बिल्कुल असक्षम छ। नेपालको सुरक्षा निकाय नागरिकलाई सुरक्षा दिन असमर्थ छ। नेपालको अर्थतन्त्र आफूलाई आफै बुझ्न र परिचालित गर्ने क्षमता राख्दैन। यो सन्देश सबैतिर विश्वभरि फैलाउनको लागि धेरै खालका देशी विदेशीहरू लागेका छन्। अनि त्यो चाहिँ विषयले व्यापक प्रचार पाउँछ। किन पाउँछ भन्नु होला भने नेपालको सञ्चार जगत, जसको तपाईँ पनि एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, सञ्चार जगतभित्र चाहिँ नि एउटा चाहिँ नि अनुसन्धानात्मक बौद्धिकता छैन। थोरै कर्मचारी छन्, धेरै वर्कलोड छ, अनि हतार हतार समाचार बटुल्दाखेरि सतह मात्रै बटुल्छ उसले, भित्र जाँदैन। अनि हुन्छ के भन्नु होला भने इमोसनल के, भावनात्मक कुरालाई बढ्ता हाइलाइट बनाएर लैजाने, त्यसभित्रको अन्तर्वस्तु ख्यालै नगर्ने। अनि केही मान्छेहरू छन् जसलाई शीघ्र प्रचार चाहिएको छ, उनीहरूले चाहिँ म त बारम्बार फेला परेको छु, 2 4 5 जना बसेर छलफल गरौँ है भनेर छलफल गर्यो, गम्भीर विषयमा छलफल गर्यो। त्यो विषय त भोलिपल्ट यहाँका चाहिँ नि नेसनल डेलीहरूको चाहिँ नि बिल्कुल भित्र चाहिँ नि समाचारमै आउँछ, कसले कसले के भन्यो, कसले के गर्यो, को को थिए, त्यसलाई लिपापोती मिलाइजुलाई उनीहरूले चाहे अनुसारको समाचार बनाएर ठोकिदिइहाल्छन्। भनेपछि यो हामी बहुपक्षीय सङ्क्रमणकालको बेलामा छौँ।
हजुर।
यो सङ्क्रमणकालमा के हुन्छ भने जो पछाडि वास्तवमा पारिएका हुन्छन् त्यो समूह समुदायलाई चाहिँ के लाग्छ भने ओहो अरूले त सारा जितिसके, म त बिल्कुल पाखा पारिने भएँ भनेपछि त्यो जति कोसिस गर्दा पनि उनीहरूको पहुँच चाहिँ फेरि समाजमा छैन। त्यो त हाम्रो स्थिति हो। त्यो बाटोमा हामी हिँड्या त छौँ, यात्रा सुरु पनि राम्ररी हुन पाएको छैन, होइन? त्यसो भएको हुनाले त्यो पछाडि पारिएको जमात जो युगीन अवस्थादेखि पछाडि पारिएको छ उनीहरूमा चाहिँ आक्रोश हुन्छ। जस्तो महिलाको क्षेत्रबाट आक्रोश आउला, दलितको क्षेत्रबाट आक्रोश आउला, जनजातिको क्षेत्रबाट आक्रोश आउला, होइन? अनि फेरि त्यो कस्तो समस्या छ भने यो बहुपक्षीय सङ्क्रमण भनेर मैले त्यसैले भने हो। अब हामीहरूले राजनीतिक रूपमा चाहिँ स्थानीय तहको चुनाव अब लगभग सक्यौँ, होइन? प्रदेश र सङ्घ चले सकिएपछि सङ्क्रमण सकिन्छ भनेर जुन नेताहरूले भन्नुहुन्छ यो चाहिँ झुटो कुरा हो। किनभने सबै चिजको निर्वाचन सकिएपछि त्यसपछि राष्ट्रिय समन्वय कसरी कायम हुन्छ? जसले राष्ट्रिय समन्वय कायम जसले गर्न सक्ला त्यो चाहिँ राजनेता हुनेछ, जुन पार्टीले गर्न सक्ला त्यो चाहिँ वास्तवमा अगुवा पार्टी बन्नेछ। तर त्यो राजनेता बन्न सक्ने, त्यो अगुवा पार्टी बन्न सक्ने किसिमले सर्वक्षेत्रीय सूचना, संश्लेषण र निष्कर्ष खिच्न सक्ने गरी साङ्गठनिक तयारी चाहिँ न कर्मचारी तन्त्रले गरेका छ न राजनीतिले गरेका छ। त्यसकारण अहिलेको सङ्क्रमण भनेको एकदम अन्तिम प्रसव वेदनामा रहेकी आमाको कल्पना गर्नुहोस् तपाईँ, त्यस्तो अवस्थामा हामी छौँ।
हजुर हजुर
स्वस्थ बच्चा निस्कियो राम्रो भयो, निस्किएन कुनै अप्ठ्यारो पर्यो भने सर्जरीमा जाला।
हजुर। तपाईँले अब बहुपक्षीय आयामको कुरा गर्नुभयो होइन, अब सङ्क्रमणको कुरा गर्दाखेरि पनि विविध पाटाहरूलाई जोडेर कुरा गरिरहँदाखेरि अब यो सङ्क्रमणकालको अवस्था त एकदमै धेरै लम्बियो नेपालमा हेर्ने हो भनेदेखि त वार सुरु भएदेखि 10 वर्ष जनयुद्ध भनौँ न, अब 20 वर्षसम्म सङ्क्रमणकालको अवस्थाबाट नेपालीहरू गुज्रिरहेको अवस्था छ भने अझै कतिसम्म चाहिँ यो नेपालीले थेगिरहने त?
हजुर, 20 वर्षै भयो नि। हजुर, अब यो चाहिँ के छ भने अघि मैले भने नि हाम्रो राजनेताहरूमा विश्लेषण संश्लेषण गर्ने क्षमता उहाँहरूले धेरै नराम्ररी गुमाउनु भयो। जस्तो मैले तपाईँहरूलाई पहिले पनि प्रोग्राममा भनेको थिएँ कि यदि माओवादी युद्धको कुरा गर्ने हो भने त्यति बेला पहिलो के थियो भने दुवै पक्ष कम्ब्याट, होइन, युनिफर्म लगाएर लडे भिडे मरे मारे सिद्धियो, त्योसँग हाम्रो कुनै लेनादेना छैन। दोस्रो के भयो भन्नु होला भने लक्ष्य चाहिँ थिएन, दुई थरी लड्दाखेरि बिचमा कोही घानमा पर्यो, टार्गेट कसैले पनि गरे होइन, यसलाई सिद्ध्याउँछु भने पनि होइन, तर पर्न गयो। त्यो परेको कुरा त्यो जो पीडितको परिवारलाई पर्यो र जुन समाजमा पर्यो, पीडित र समाजले स्वीकार गर्छन् र पीडकले चाहिँ नि क्षमा माग्छ भने क्षमा लेनादेना हुन सक्छ, त्यसमा क्षमा लेनादेना हुन्छ। तेस्रो खालको घटना कस्तो छ भने उतर्सिएर बढ्ता उत्ताउलिएर कब्जामा लिएका मान्छेलाई मार्ने, महिलालाई बलात्कार गर्ने, यौनदासी राख्ने, यातना दिने हो, नियतै खराब राखेर जो जो फिल्ड कमान्डरहरूले त्यो अपराध सम्पन्न गरे तिनीहरूलाई चाहिँ नि क्षमादान दिन सकिँदैन।
इन्टेन्सन नै खराब भयो नि।
बडो प्रष्ट छ कुरा। अब यो तीन चिज भइसकेपछि पनि एउटा चाहिँ कुरामा चाहिँ नि तपाईँको तालमेल हुन सक्छ। त्यो के हो भन्नवाला भने सङ्क्रमणकालीन सजाय भनेर एउटा बेग्लै कानुन बनाउनु पर्छ। जस्तो अहिले कसैले कुनै अपराध गर्दा 10 वर्ष सजाय पाउने रहेछ भने सङ्क्रमणकालमा उसबाट त्यही अपराध जानी वा नजानी भएको द्वन्द्वको समयमा उसले चाहिँ नि त्यो अपराध कुनै विशेष भावावेशमा आएर गरेको अवस्था रहेछ भन्ने कुरा पीडकले समाजसँग क्षमा माग्यो, पीडितसँग क्षमा माग्यो, पीडित र समाज पनि क्षमा दिन तयार भए भने लाक्षणिक सजाय हुन सक्छ, 1 वर्षको सट्टा 1 महिना हुन सक्छ।
अथवा द्वन्द्वको समयमा भयो भनेदेखि चाहिँ।
तर कस्तो कस्तो घटनामा कति कति सजाय छुट हुन सक्ने भनेर संक्रमणकालीन सजायको कानुन बनाएन भने कानुनले किन मिल्दैन भन्नु होला भने, जस्तो सर्वोच्च अदालतलाई नेपाल सरकारले सोधेर पठायो, विशेष अदालत बनाउने, संक्रमणकालीन चाहिने समस्याहरू त्यहाँबाट समाधान गर्ने भनेपछि सर्वोच्च अदालतले के भन्यो भने विशेष अदालतलाई विशेष कानुन चाहियो। विशेष कानुन चाहियो भनेको अदालतले त अपराध प्रमाणित गर्ने एकमात्र आधार भनेको के हो भन्दाखेरि सजाय हो। यदि सजाय नै छैन भने त अपराध छैन नि, होइन र? फासफुस भयो त्यो, होइन हो। त्यो कुरामा चाहिँ नि राज्य अगाडि बढ्दै बढ्दैन। यसमा मैले भन्नै पर्छ कि माओवादीको जुन दम्ब छ त्यो दम्ब चाहिँ त्यसको प्रमुख कारक हो। पछिल्लो चरणमा तपाईँले बालकृष्ण ढुङ्गेलको उदाहरण लिन सक्नुहुन्छ, अथवा नन्दप्रसाद अधिकारीको मामलामा सर्वोच्च अदालतले आदेश दिएको छविलाल पौडेल, अस्ति भर्खर रेणु दाहाल भरतपुरको मेयर निर्वाचित हुनुभयो, रेणु दाहालसँग कुम जोडेर छविलाल पौडेलले फोटो खिचेर चाहिँ नि टक्क फेसबुकमा हालिदिए। भनेपछि यो के गरे भने अदालतलाई जिस्काएको, त को होस् भनेर।
यस्ता उदाहरणहरू थुप्रै छन्।
थुप्रै छन्। अझ एउटा अर्को महत्त्वपूर्ण तपाईँलाई उदाहरण दिन्छु। नेपालमा बाल सेना चाहिँ नि माओवादीले राखेको थियो भन्ने कुरा त्यो बेलामा अनमिनले प्रमाणित गरेको दस्तावेज छ।
एकदमै। अब ती बच्चाहरू ठुलो पनि भइसकेका छन्।
ती बच्चा ठुलो भए, तिनीहरूको दुर्दशा छ। जेसुकै होस्, कुनै पनि दिन त्यो फाँटबारीका साथ कसैले पनि अन्तर्राष्ट्रिय जगतमा यदि अपिल गरिदियो भने सिङ्गो नेकपा माओवादीका आज रहेका अथवा हिजो भएका नेत्र विक्रम चन्ददेखि लिएर डाक्टर बाबुराम भट्टराई, देवेन्द्र पौडेलसम्म यी कोही पनि तपाईँको अन्तर्राष्ट्रिय जुरिस्प्रुडेन्स जो भन्छ नि, न्यायिक प्रक्रिया, त्यसबाट मुक्त हुन पाउँदैनन्।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिकारकर्मी तथा इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलज्यू। जस्तो सङ्क्रमणकालकै अवस्थालाई लिएर कुरा गर्दा विगतका द्वन्द्वका घटनाहरूलाई हामीले यहाँ केही कुराकानी गऱ्यौँ होइन।
हजुर
यो अहिले विद्यमानको अवस्था चाहिँ अदालतका फैसलाहरू पनि कार्यान्वयन हुन नसक्नु, कानुन पनि नबनाउनु विडम्बना छ। त्यसै त सँगसँगै जसले गर्दाखेरि चाहिँ जघन्य अपराधमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कानुन आकर्षण हुन सक्छ भनेर भन्ने कुरा यहाँले जोड्नुभयो होइन।
हजुर
अब त्यो नहोस् भन्नका लागि, यी मुद्दाहरू स्वदेशमै सल्टाउँ भन्नका लागि चाहिँ पहिलो कुरा कानुन बनाउन अत्यावश्यक छ।
हजुर हो।
त्यसबाहेक अरू चाहिँ के के हुन सक्छ होला राज्यको तर्फबाट हुनुपर्ने कुराहरू?
कुरो के छ भने विश्व अहिले चाहिँ नि नवीन प्रकारको द्वन्द्वमा फस्या छ। तपाईँले पनि पढ्नुभयो होला, सन् 2030 सम्ममा युरोपेली राष्ट्रहरू चाहिँ नि गम्भीर खालको सङ्कटमा फस्छन् भन्ने अहिले नै चाहिँ नि त्यसको आकलन गर्न थालिसक्यो। युरोपको उन्नति आज होइन, तपाईँको 2016औं शताब्दी यताको इतिहासलाई हेर्नुभयो भने उनीहरूले उन्नति गरेको जम्मा दुईटा आधार हो। एउटा प्राविधिक अथवा वैज्ञानिक अनुसन्धान होइन, र अर्को चाहिँ नि उपनिवेश। दोस्रो विश्वयुद्धपछि उपनिवेशहरू सबैलाई मुक्त गर्न उनीहरू बाध्य भए। अब भन्नको लागि त उनीहरूको महानता भन्लान् कसै कसैले, महानता होइन कि युद्धबाट जर्जर भएर त्यो उपनिवेश धान्न सक्ने अवस्थामा रहेनन् उनीहरू, त्यसैले मुक्त भए। उपनिवेशको हालत त चाहिँ नि यी भारतको चाहिँ नि नजिकै रक्सोल पारीको मोतिहारीको चाहिँ नि नीलखेतीको पनि उदाहरण छ, धेरै श्रोतालाई थाहा होला, म त्यता नजाउँ। अब अर्को भनेको चाहिँ नि वैज्ञानिक अनुसन्धान। अब अहिले उपनिवेश रहेन, नयाँ नयाँ नौला अनुसन्धानहरूको मामलामा अरू राष्ट्रहरू अगाडि बढेर आए। तपाईँ हामीलाई थाहा छ, दक्षिण Korea, Malaysia, Indonesia, Singapore, China. चाइनाले जस्तो आइफोनको मामलामा अथवा मोबाइल फोनको मामलामा अमेरिकाको आइफोन बनाउनबाट सुरु गर्यो, तर उसले अहिले त्यो अर्काको लागि बनाउँदा बनाउँदै आफ्नो प्रविधि यस्तो बनाइसक्यो कि भारतदेखि लिएर नेपालसम्म संसारभरि नै मोबाइल फोनको मामलामा चाइना नम्बर 1 मा आइसक्यो होइन। त्यसो भएको हुनाले अब त्यो आधार उनीहरूको खस्किँदै गएको हुनाले अहिले विश्व फेरि फर्केर युद्ध अर्थतन्त्रमा जान खोज्दैछ। किनभने युद्ध सामग्री, औषधि र कस्मेटिक, यो तीन चिज भनेको कुनै पनि सामग्रीमा मिनिमम 400 गुणाभन्दा बढी लाभ छ। युद्ध गराएपछि त्यो युद्ध व्यापार गरेर कमाउने हो।
एक। दोस्रो, विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको, हेर्नुहोस्, जे कुरो पनि दुई चिजले निर्धारण गर्छ, एउटा जनसङ्ख्याले गर्छ र दोस्रो चाहिँ नि त्यसको भूगोलले। अब हाम्रो भूगोल कस्तो भने वर्षमा 4 बाली हुने। युरोपको भूगोल कस्तो, जर्मनी बाहेक फ्रान्स बाहेक कस्तो भूगोल भने 9 महिनामा बल्ल गहुँ पाक्ने। त्यसकारण धनी हामी हुनुपर्ने, धनी उनीहरू भए। हाम्रो दुर्बुद्धिले, दुर्बुद्धि के भन्दा आफ्नो बुद्धि विनाश गर्ने, परचक्रीको बुद्धि चाहिँ नि टोपी लाएर हिँड्ने, समस्या त्यहाँ पर्या हो। अब अहिले 1 अरब 30 करोड 1 अरब 25 करोड जनसङ्ख्या भएका चीन र भारत दुईटा जोडिना साथ युरोप अमेरिकाको वर्चस्व लगभग समाप्त हुने अवस्था छ। उनीहरू कुनै हालतमा त्यो नजोडियोस् भन्ने चाहन्छन्। नजोडियोस् भन्ने चाहनेले खुट्टा टेक्ने ठाउँ चाहिँ कहाँ त? जहाँ कमजोर धरातल छ त्यहाँ न हो टेक्ने।
हाम्रो देशमा।
त्यो चाहिँ कहाँ छ भन्दा नेपालमा छ। नेपाल किन छ भने हामी तपाईँ सबै भावुक भएर सोच्छौँ, एउटा समस्या जहाँ सामान्य देखिन्छ त्यही नै संसार हो भनेर कुद्छौँ, समग्रमा सोच्दैनौँ। हाम्रो बुद्धि त्यस्तै छ, हामीलाई दिने विद्या त्यही विश्वविद्यालयको दुर्दशा हेर्नुहोस् त्यस्तै छ। अब उनीहरूले कुनै हालतमा चीन र भारतलाई जोडिन दिनुभएको छैन।
त्यसका लागि अथवा प्रयोग गरिरहेछन् भन्ने कुरा यहाँले
बीचमा नेपाल छ, बीचमा नेपाल छ र होइन, चीन र नेपाल जोड्ने फेरि सबभन्दा सरल बाटो र एकमात्र बाटो चाहिँ नेपाल भएरै हो। त्यसकारण विभिन्न देशले विभिन्न नाममा खेल्छन्। यो गैर सरकारी संस्थालाई जो गाली गर्छन् नि मान्छेहरूले, यो केही बुद्धिजीवीहरूको विश्लेषण बिल्कुल ठिक पनि छ। अब सामान्य गैर सरकारी संस्था बिचरा आफ्नो असल मनसायले प्रोजेक्ट गर्छन्, सारा कुरो सफा सुग्घर गर्छन्, तिनलाई चाहिँ हप्काउँछन्। जो वास्तवमा राजनीतिक एजेन्डा लिएर नेपाल छिरेका छन् तिनका बारेमा कोही पनि बोल्दैनन्। फेरि त्यसभित्र अनेकन कारणहरू छन्, त्यसकारण बोल्दैनन्। त्यसकारण हामी चाहिँ नि के छ भने विविध खाले सङ्क्रमणको चरणमा छौँ।
अब राज्यले चाहिँ के गर्नु पर्ला त अब?
अब राज्य भनेको चाहिँ के हो भने तपाईँ म हामी सबै नागरिक नै राज्य हौँ। पहिलो कुरो त राज्यले भन्दा पनि तपाईँ हामीले भन्नु पर्यो कि म राज्य हुँ, मैले छानेको मान्छेले होइन सरकार बनाउँछ, मैले छाने मान्छे सांसद हुन्छ, संसद बनाउँछ, संसदले सरकार बनाउँछ होइन, र मैले छानेको सांसदले नै विभिन्न तपाईँको चाहिँ संवैधानिक निकायहरू पनि बनाउँछ। त्यसो भएको हुनाले तपाईँ हाम्रो काम चाहिँ के हो भने हरेक निकायलाई स्वायत्त र जवाबदेही भएर समन्वयात्मक निर्णय गर्नको लागि दबाब दिने, त्यो कामको नेतृत्वमा चाहिँ नि नागरिक समाज आउनुपर्छ र त्यो नागरिक समाजको असल आवाजलाई सञ्चारकर्मीले त्यसलाई अगाडि बढाउनुपर्छ।
तर अब नागरिक समाज पनि कहीँ न कतै राजनीतिक छाता ओढेर हिँडेका छन् भनेदेखि त अब त्यो पहिले त्यो त
होइन, छाता होइन कमलाजी, के छ भने तपाईँ अहिले यहाँ सञ्चारकर्मी हुनुहुन्छ होइन, घरमा जाँदाखेरि त तपाईँ चाहिँ नि गृहलक्ष्मी हुनुहुन्छ नि त होइन?
भूमिका फरक फरक रहन सक्छ, तर आफ्नो पेसामा चाहिँ आफू चाहिँ इमान्दार रहनु पर्यो भन्ने चाहिँ।
हो, एक्ज्याक्टली त्यति मात्रै हो।
हजुर, अब जस्तो अब मानवाधिकारको कुरा गर्दाखेरि चाहिँ अब अहिले मानवाधिकारको प्रत्याभूति जनताले कति गर्न सकेका छन् त?
हजुर, छैन नि। अब यो बाढीमै हेर्नुहोस् न, अब अहिले नेपाल सरकारले के भन्यो भने तपाईँहरू कसैले पनि बाढी पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ नि निकाय मार्फत जानुहोस्, हामी समन्वय गरेर गर्छौँ।
एकदमै आफ्नो तरिकाले गर्न सक्नुहुन्न भनेको छ।
यो संसारभरिको सरकारले भन्ने र गर्ने नै त्यही नै हो, त्यो डुप्लिकेसनको कुनै अर्थ छैन। हेर्नुहोस्, चारवटा चाहिँ नि कार्टुन चाउचाउ लिएर जाने, चार कार्टुनको पैसा भन्दा पनि 20औं गुणा बढी खर्च गरेर जाने, सेल्फी खिचेर फोटा हालेर केही अर्थ छैन। तर अहिले हाम्रो नेपालको स्थिति कस्तो छ भन्नुहोस् त, मान्छेलाई रिस उठिसक्यो। किनभने राज्य त आखिर त निरन्तरता हो नि त। यसको पुरानो लिगेसी तपाईँले हेर्नुभयो भने विश्वास लायक छैन, समस्या त्यो न हो। र दोस्रो कुरो के छ भने फेरि गर्नेले त गरिरहेछन् नि त, अराजकता पनि प्रभावकारी त भएको छ नि। जस्तो धुर्मु सुन्तली फाउन्डेसन हेर्नुहोस् त, सीताराम कटेल चाहिँ नि उहाँ सर्लाही महोत्तरी धनुषा सप्तरी पुगिसके बाढीमा पसेर चाहिँ नि मान्छेलाई चामल पनि बाँडिरहेछन्, पानी पनि बाँडिरहेछन्, बाढीमा फस्या मान्छेलाई ढाडमा बोकेर उद्धार पनि गरिरहेछन्। त्यसमा त राज्यले नियन्त्रण त गरेका छैन अथवा गर्न सकेका छैन। त्यसो भएको हुनाले अब यिनै सबै उदाहरणबाट त्यसको निष्कर्षको आधारमा हामीहरूले समन्वयात्मक नीति बनाउनु पर्यो। त्यो भने के हुन्छ भने आफ्नै अनुभवबाट खारिएको नीति बन्छ। हामी कहाँ के छ भने कहिले वर्ल्ड ब्याङ्कले भने नीति बन्छ होइन, कहिले एसियन डेभलपमेन्ट ब्याङ्कले भने नीति बन्छ। अब हुँदा हुँदा डाक्टर गोविन्द केसी अनसन बस्या कुरामा संयुक्त राष्ट्रसङ्घले चासो देखाइरहेछ भनेर चाहिँ नि खासखुस खासखुस गर्ने पनि हाम्रो देशका नागरिक समाजका ठालुहरू छन् के।
मैले भने तिमीहरू बोल्दाखेरि अलि होस पुर्याऊ, संयुक्त राष्ट्रसङ्घले जेमा पनि बोल्छ। हिजो नन्दप्रसाद अधिकारी 335 दिन अनसन बसेर मर्दा कहाँ थियो यो संयुक्त राष्ट्रसङ्घ? अहिले आएर बाठो भएर बोल्न मिल्छ भनेर भने। अब भन्दाखेरि के हुन्छ भने कसको के के कता कता लाग लपेट छ हेर्नुहोस्, म पनि बुझ्न छोडेको छु होइन, म 90 डिग्रीमा सोच्ने मान्छे परेँ, बडो समस्या छ।
हजुर, भनेपछि मानवाधिकारको प्रत्याभूतिको कुरा गर्दाखेरि हामी चाहिँ त्यो प्रत्याभूति गर्न सकेको अवस्था छैन होइन?
कसरी सक्छ भन्नुहोस् न? सर्वोच्च अदालतले 7 दिनभित्र समातेर थुन भनेको मान्छेलाई खुलेआम छोड्छ।
अब खुलेआम घुमिरहेको अवस्था छ भनेदेखि अब
सर्वोच्च अदालतले पूर्वपक्षमा राखेर थुनामा राखेर कारबाही गर भनेको मान्छे अब भर्खर नवनिर्वाचित मेयरसँग कुम जोडेर फोटो खिच्छन्। अब गर्नुहुन्छ कि फोटो मात्रै खिच्छन् र सार्वजनिक गर्छन् सामाजिक सञ्जालमा।
अब यी सबै यस्ता पछाडिका जति हामीले कुरा गर्यौँ यसले चाहिँ भोलि देशलाई कुन अवस्थामा निम्ताउन सक्ला त?
बडो गम्भीर प्रश्न तपाईँले उठाउनुभयो। कुरो के हो भने अराजकता भन्ने कुरा नि गजेडीको गाँजाको नसा जस्तो हुन्छ। किनभने अराजक शब्दहरू मान्छेलाई मनपर्छ, खितखिताएर हाँस्छन् नि होइन। अराजक कुरा गर्यो भने, गम्भीर कुरा गर्यो भने कोही बोल्दैन। त्यो बोल्नेलाई के लाग्छ भने मेरो कुरोले प्रचारै पाएन भन्ने लाग्छ। अनि फेरि मिडिया भन्ने कुरो त के छ भने नकारात्मकताको प्रचार गर्छ, जबकि अहिलेको मिडियाको जिम्मेवारी चाहिँ के हो भने यो देशमा चाहिँ नि रचनात्मक कुराहरू लैजाने, आफ्नो नेपालको मौलिक संस्कृति, हाम्रो मौलिक संस्कार, हिमाल पहाड तराई सबैतिरका असल कुराहरू जनताको बिचमा लैजानु पर्ने, त्यसबाट हामी विमुख भएका छौँ। त्यसले गर्दाखेरि यो स्थितिबाट बस्नको लागि तपाईँ हामी सबैले, लेखक, कलाकार, सञ्चारकर्मी, नागरिक अधिकारकर्मी, कर्मचारी, राजनीतिज्ञ, सबै सबै सबैले आम नागरिकमा एउटा जवाबदेहितापूर्ण अनुशासित एउटा संस्कार कसरी विकास गर्ने हो त्यो मापदण्डमा हेरेर मात्रै बोल्नु पर्यो। कतिपय कुरा मलाई बोल्न मन लागेको छ, जस्तो अहिले तपाईँसँग अन्तर्वार्ता दिँदा दिँदै म दुई चार शब्द यस्तो धुवाधार बोल्न सक्छु नि, त्यो मान्छेको मनमा तोप पड्के जस्तो लाग्नेछ, तर मैले बोल्न त भएन नि त, होइन? त्यसो भए हुनाले एउटा जवाबदेहितापूर्ण ढङ्गले एउटा सामूहिक संस्कारको निर्माण कसरी गर्ने त्यो चिन्तन गर्ने बेला चाहिँ भयो,
सबैको तर्फबाट त्यो पहल हुनु पर्यो हैन?
सबैको तर्फबाट गर्ने बेला भयो। र नेताज्यूहरूले चाहिँ के बुझ्नु पर्यो भने हिजो उहाँहरू जहाँ जहाँ जे जे आन्दोलनमा हुनुहुन्थ्यो, जस्तो नेपाली काङ्ग्रेस यो देशको लोकतान्त्रिक आन्दोलनमा थियो, नेकपा एमाले हिजोदेखि सामाजिक न्यायको आन्दोलनको अगुवा पार्टी हो, नेकपा माओवादी हिजोदेखि यो देशको चाहिँ नि सर्वहारा वर्गको अधिनायकत्वको आन्दोलनमा हो। यो तीनवटै आन्दोलनमा लागेका मान्छेहरूले आफ्नो आन्दोलनको आदर्शलाई सम्झेर त्यसलाई लोकतान्त्रिक भनेको कानुनी र शान्तिपूर्ण, लोकतान्त्रिक कानुनी र शान्तिपूर्ण प्रक्रियाद्वारा हासिल गर्नको लागि के के गर्नुपर्छ ताकि त्यसरी हासिल गरिएको जुन उपलब्धि हुन्छ त्यो उपलब्धि चाहिँ दूर भविष्यसम्म काम लागोस्। यसरी उहाँहरू सबैले सोच्नु पर्यो। त्यसको लागि उदात्तता चाहिन्छ। उदात्तता भनेको के हो भने तपाईँ र मेरो बिचमा त नजिकको सम्बन्ध छ नि, होइन र? तपाईँसँग मेरो फोन नम्बर छ, मसँग तपाईँको नम्बर छ, सो what, त्यसले काम गर्दैन। काम चाहिँ कहाँ गर्नु पर्यो भने कमलापन्थीले सोच्नु पर्यो कि मैले भनेको कुरासँग विमति राख्ने को को छ, त्यो विमति राख्नेहरूको कुरा चाहिँ तपाईँले पहिले सुन्नु पर्यो, मैले पनि मसँग विमति राख्नेको कुरा चाहिँ पहिले सुन्नु पर्यो, अनि नै मैले विश्लेषण सही गर्न सक्छु। भन्नाको तात्पर्य मैले यो सती कुरा तपाईँहरूलाई भनिरहेको छु, तपाईँलाई, तपाईँ मार्फत सारा नेपालीलाई भनिरहेको छु। यो के हो भने विमतिभित्रको सहमति खोज्ने कसरी, त्यो उदात्तता कसरी ल्याउने, समग्र राष्ट्रलाई कसरी सोच्ने र हाम्रो देशको विरुद्ध जुन वैदेशिक षड्यन्त्र भइरहेको छ त्यो षड्यन्त्र पनि गर्नेहरूको आफ्नै बाध्यता हो, त्यो बाध्यतालाई बुझ्ने कसरी, यो समग्र चिन्तन नभइकन देशको नागरिकको मात्रै मानवाधिकारको रक्षा र विकास हामी गर्न सक्दैनौँ।
त्यसको लागि चाहिँ राजनीतिक दलहरूले चाहिँ गम्भीरताका साथ सोच्नु पर्यो र त्यो किसिमले पहल चाल्नु पर्यो, सबैभन्दा ठुलो होइन, राजनीति भने त ठुलो कुरा हो होइन।
बिल्कुल सोच्नु पर्यो, बिल्कुल। त्यो त अघि मैले तपाईँलाई भन्दा राजनेताको परिभाषै गरेँ नि।
हजुर, अब त्यो विषयतिर चाहिँ ध्यान जाओस् होइन, राजनीतिक दलका यी नेताहरूको भन्ने चाहिँ हामी शुभेच्छा राखौँ।
जाओस्, हो, हामी शुभेच्छा राखौँ, जाला, नगइकन त धरै छैन नि।
हजुर,
फेरि यिनै नेताले त फेरि एउटा अवधिको अन्तरालमा त जनताका परीक्षा दिन जानुपर्छ नि त, होइन र? मैले चाहिँ नि मैले पो 2038 सालमा एमबिए गरेँ, फेरि जाँचै दिनु पर्दैन, जहाँ पनि एमबिए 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 लेख्दा हुन्छ।
कुनै न कुनै दिन आउँछ त्यो दिन। हजुर
तर नेताले त सधैँ जाँच दिनुपर्छ। त्यसैले नपढिकन पनि विद्वान हुने जाति को हो भन्दा नेता, होइन?
हजुर, आशा गरौँ।
सिक्लान्, आशा गरौँ।
र त्यो साँच्चीकै नागरिकले आफ्नो अधिकारको प्रत्याभूति गर्ने दिन आउनेछ भन्ने हामी आशा गरौँ।
हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि इन्सेकका अध्यक्ष मानवाधिकार कर्मी सुबोधराज प्याकुरेलजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो भावनालाई बाँडिदिनु भयो, कान्तिपुर एफएमलाई धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्कार।